ठिक छ बुवा, अङ्कल। आज हामी भैँसी गोठमा आइरहेका छौँ। अहिले हामी गोठमा गइसकेपछि दुध दही के के छ आज हामी गोठ मालिकसँग मागेर खानेछौँ। ल हामी अब भैँसी गोठमा जान लागेका छौँ। यो ब्याउने मुर्रा भैँसी कति दामी भैँसी चाहिँ छ। भैँसीको नाम के हो?
कोइला।
कोइला। आहा, नामै काफी छ भैँसीको। दुध कति दिन्छ?
8-10 महिना हो।
ओहो, 8-10 ब्याउने रहेछ है।
हजुर, अब 2-4 दिन, दिन त अस्ति पुगिसक्यो। 70 जति दिन पुग्यो, 3 दिन लाने छ।
ए ब्याउने भैँसी। हामी फेरि दुध खान आउँछौँ है भैँसी ब्यायो भने।
भाइ तपाईँलाई त पालिदिया हो, हामी त्यति गोठालो हो, कर्मचारीलाई खुवाउने हो, कर्मचारीको लागि यो पालिदिया भैँसी हो।
ल ल, होइन हजुर पनि खाने हो नि त।
हामी त अब घाँस मुठा अलि थोरै खाने हो, नत्र कर्मचारी मोहन सर जस्ताले नखाए अरू कहिले खाइदिएला? मोहन सरले नखाए अरू को खाला? पहिला
आहा, कति दामी मुर्रा भैँसी छ गाइजहरू।
अलिक महँगो लागेको थियो।
अब हामी गोठमा भित्र जान्छौँ, जे जे हुन्छ उहाँसँग हामी मागेर केही कुराहरू खाँदैछौँ गाइजहरू। आहा, भैँसीलाई चर्ने वन पनि बहुत दामी रहेछ है। जता जाऊ पाखै पाखो। आहा, कति मजा छ आनन्द।
पार्ने हो, डाउले पार्ने हो, बुझिए यहाँ पाखो पुरा डाउले पार्ने हो, पट्टिपट्टि परालो लागेको डाउले पार्न भैँसी छोडेको।
गोठमा आउन मिल्छ?
किन नआउने हो, नआए कहाँ होला त, तपाईँ जस्तो मान्छे बुद्धिजीवी नआए कहाँ होला।
नमस्ते है।
हजुर नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ बाबु।
आराम है।
बर्खाको समयमा भैँसी पाल्न धेरै गाह्रो छ है।
अब के गर्ने, यस्तै हो, त्यही पनि घाँस छ, ठिकै छ यहाँनिर।
दुध दही त हामीलाई खान दिनुहुन्छ?
सबै तपाईँहरूलाई सबैले खाने, बालबच्चाहरू ठुल्ठाली साना गरिब सबैले खानालाई पालेको हो।
ठिक छ।
मेरो पनि हृदय त्यस्तो हो, सबैले खाउन्, एउटाले खाएर काम छैन, सबैले खाउँ, सबै बाँचौँ, सबै गरौँ भन्ने हो यो।
हिमाल बेल।
चुइन्न गोठ?
चुन्न चुने म त भैँसी गोठालो मान्छे, पहिले आफूले छोएको गोठो क्यारे, एक थोपो सुहाउँदैन।
त्यहीबाट ल्याए हुन्। अन्त बाख्रा छाल मै पनि ल्याएको यहाँ बाँझ भइगयो। यसो त्यो अदान मात्रै बगेन थियो, त्यो बगेन नगरे हो, 8-10 महिना छ।
ए।
चट्ट बनाएर रुप्से जानुपर्छ।
कक्कर खाँदै है क्या?
चिसो हुन्छ, पानी आयो, पानी आएपछि बाबु अब के गर्ने, रुझे भिज्यो, अब तमाकु खान्छु।
तर स्वास्थ्य निम्ति धुम्रपान खानुहुन्न है।
के गर्ने, रुझे भिजेचोटि ठन्नी हुन्छ, रुझे भिजेचोटि कहिले काहीँ खान्छु बाबु।
ए, किनभने स्वास्थ्यले अब धेरै बाँच्नुपर्छ, यो चाहिँ हानिकारक हुन्छ स्वास्थ्यको निम्ति, खानुहुन्न है।
अब कहिले काहीँ।
तर नखानु होला है अब है।
अब बरु नखाउँला, आस्ते आस्ते छोड्दै छोड्दै हटाइ हटाइ ल्याएको छौँ।
ए ल ल। गोठको दाउरा त भयो है, कति दामी दाउरा छ, आगो कति ताप्यो, जति ताप्यो ताप्ने भयो।
काँचो कचिलो खानुहुन्न। अब रुझे भिजेको ग्वालो मान्छे बाबु, अब के गर्ने, लेखैबाट मात्र बाँझा दाउरा ल्यायो हो।
पहिला ओछ्यान हाल्ने भने घाँस हाल्ने भने भुसामा अलि भयो होला। तपाईँ खाना खानु होला।
हुन्छ त, तँ कहिले हाल्नु थाहा नै, मै बड्डो कति जाउँ हिँड्नु न धुनु न, कहिले आफूले हाले पनि त हुन्थ्यो बड्डिया।
म यहाँ रोटी बनाउँछु।
उठ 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 गइला। घाँस पनि हालिदियो बड्डिया।
हाल्दिनँ हाल्दिनँ।
बस के हुने, कति खाया होला कति तिन भैँसीले ज्यानै खतम बनायो घाँस काट्नाले
त्यो पनि ब्याउने छ है?
हजुर भ्याउने छ बाबु, भदौमा यो अब थोरिया भ्याउला बाँच्छ भोलि। कता तुन्तु छैन, झारझुर गर्ने कसैले दिँदैनन्। एउटा यसमा हाँगो ल्याउने भन्ने प्लान छ, असोजामा ल्याउनु पर्ला बाबु हाँगो। उस्तै काटेर ठिक लाग्दैन भैँसी हेरेर, यी तलतिरबाट किनेको भैँसी हुन्, अहिले त्यो भैँसी पाल्ने मन मान्दै एउटा हाँगी असोजा महिना एउटा खेल्ने बेला ल्याउनु पर्ला। अब एउटा रोटी खालु बाबु, रोटी अब रोटी खाउँ, म त सुत्छु अब खायो पिएर। आज म साह्रै थकाइ लागेको छ, ढिलो लाग्छ ढिलो लाग्छ, हात सफा न। साबुन कहाँ छ बड्डिया?
यहाँ छ त्यो माथि।
बड्डीले साबुन अब गरेपछि हुन्थ्यो। हो भैँसीलाई रोग लाग्छ अलिअलि, साबुन नलाएपछि हुँदैन, साबुन साबुन लाउनु पर्छ। के गर्ने बुढा जुई भएन।
ठिक छ, ठिक छ।
बड्डिया अब रोटा हाल खानु पिउनु, भैँसी पाल्ने मान्छे घाँस काट्यो, अहिले भैँसी पाल्ने, भोक लागिसक्यो मलाई। रोटा हाल्नु तरकारी बनाउनु थाहा छैन।
बनाउँछु बनाउँछु, तरकारी रोटी बनाउँछु।
छिट्टो झटपट गरेर बनाउने।
हुन्छ हुन्छ बनाउँछु।
छिट्टो बनाऊ फटाफट रोटी, भोक लागिसक्यो मलाई।
बनाउँछु बनाउँछु।
थमथम गरेर
पानी रहन्छ, पानी रहन्छ, पानी ल्याउनु। पानी
पानी भरि न आइमाईले पानी ल्याएर पहिला रोटी सोटी हाल्ने हो, बड्डान घाँस काट्यो, पानी ल्यातोइ। म कहाँ जाउँ बड्डो मान्छे, पानी ल्याउनु।
ल बर्सातको समयमा पानी ल्याएर रोटी पकाउने अरे।
बेलौ पानी ल्याइदिनु पर्छ, अर्को गरिदिनु पर्छ, कति माया मानु म। दुई महिना दुःख बसेर मातो छाती के गर्ने फोहोर भैँसा बाल्ने साम्रो पानी सफा गर्नु पर्यो, के गर्ने। अब खाउँ त बुढाबुढी।
ओहो, खुर्सानी लाग्या रहन्छ। चिसो चिसो त खुर्सानी अलि डह्रो खानुपर्छ। यो डल्ले खुर्सानी नभए म त खाँदैन मान्दिनँ। यत्रो रोटी कहाँ खाने, त्यो पानी ल्याइयो। बस। यो तिमी देउता महादेवको भाग। यो ओहो, पुरानो सिमी तरकारी हो कि?
पुरानो सिमी।
बच्चे बज्जी त कता ढल्याउँछ र खाइ हुन्छ। ऐताल कद्दु हरियो सिमी खानेमा सुगा सिमी खाने भयो।
बाबा खुर्सानी लाग्दैन त्यसो, अकबरी खुर्सानी।
यो ज्यान त तताउँछ बाबु, खाइन्छ, नखाए त सक्दिनँ म। पहिले यो मजाले अलि यता गरिदिन्छु, अलि 10 चुट्टा।
गाइजहरू, आज हामी यो गोठमा आएर उहाँहरूको दैनिक दिनचर्याहरू कसरी बितिरहेका छन् हामीले उहाँसँग चाहिँ कुराकानी गऱ्यौँ। उहाँले भएका आफ्ना सुख दुःखहरू सबै कुराहरू चाहिँ बताउनु भयो। भैँसी चाहिँ 2-4 दिन पछाडि चाहिँ ब्याउने छ भनेर भन्नुभयो। त्यसपछि हामी फेरि पनि अर्को भिडियोमा हामी उहाँको चाहिँ भैँसी ब्याएको, त्यसपछि उहाँको दैनिक हाम्रो गोठालो जीवन कसरी व्यतीत हुन्छ भन्ने कुरा प्रत्यक्ष रूपमा चाहिँ देखाउनेछौँ। अब हामी यो भिडियोबाट हामी अन्त्य हुन्छौँ। सम्पूर्ण गाइजहरूलाई नमस्ते। र यो भिडियो हेरिसकेपछि हजुरलाई के लाग्छ, कस्तो लाग्छ, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, नमस्ते।
ओछ्यान लाली बजियो, म त थकाइ लाग्यो।
पानी पर्छ बाहिर न, शून्य भयो।
चिसो सिलानी खै
यहीँ छ यो।
कक्कर यति कति खाउँ, खुट्टा सलक्क पारेर सुन्ने हो। के बिजाउने गरी छ ओछ्यान लाउनु पनि यो माछा अलि राम्रो ओछ्यान लाए हुन्थ्यो। अलि मजाले खुट्टा यो मैतिर गाँठा नदे।
ल, उहाँ चाहिँ भैँसीलाई घाँस पिँडो सब गरेर अनि उहाँ चाहिँ अब चाहिँ राति पर्न लागिसक्यो।
कोबी कहीँ लाल्न लाउनु पर्यो।
उहाँहरू अब चाहिँ सुत्ने तयारीमा चाहिँ हुनुहुन्छ। हामी अब अर्को भिडियोमा भेटौँला। उहाँकै गोठमा आएर फेरि हामी भैँसी ब्याइसक्यो भने त्यसको चाहिँ भिडियो हामी प्रत्यक्ष रूपमा रियल गाउँले जीवन कस्तो हुन्छ, गोठाले जीवन कस्तो हुन्छ, कति दुःख कष्ट र पीर व्यथाहरू हुन्छन् भन्ने कुरा हजुरहरूलाई हामी देखाउनेछौँ। ल गाइजहरू सबलाई नमस्ते।